जय माटो जय देश, जय माटो प्रेमीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई आजको यो नगर टिमको यहाँ सरसफाइ गर्नको लागि यति धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जेनजी युवाहरूदेखि लिएर भाइ भतिजोदेखि लिएर सबैजना भेला भइकन यहाँ लेटाङ नगरपालिका वार्ड नम्बर 4 मा यहाँ सरसफाइ गरिरहेको छ। यो चाहिँ मिलन चोकदेखि पूर्वपट्टि यो शिक्षा विकास जाने बाटो यहाँ तल देखिरहेको छ। आर्मी ब्यारेक जाने बाटो यहाँ तल गाडी कुदिरहेको छ, स्कुटी अटोहरू सफारीहरू कुदिरहेको छ, त्यो लाइन हो आर्मी ब्यारेक। योभन्दा अलिकति माथिल्लोपट्टि चाहिँ यहाँ यो शिक्षा विकास जाने बाटो ग्राभेल बाटो छ र यसकै त्रिभुज भएको यो जग्गामा चाहिँ यहाँ सरसफाइ गरिराखेको छ। र यहाँनिर चाहिँ तपाईँको यहाँ धेरै फोहोर मैलाहरू पनि छन् है, सिसाहरू यताति कुराहरू सिसाहरू फालेर पुरै यहाँ लापरवाही गरिराखेको छ। र आइन्दादेखि हाम्रो समाजमा हाम्रो दाजुभाइहरूले बुझिराख्नु होला, हेरिराख्नु होला है। यदि हजुरहरू पनि गाउँघर आफ्नो ठाउँ माटो सरसफाइ बाटोघाटो खोला नाला जस घर वरिपरि सरसफाइ राख्नुहुन्छ भने यसरी नै जुट्नुपर्छ। सबैजना जुटेर हामीले यसरी सरसफाइ गर्नुपर्छ है। र सबैजनालाई मैले देखाइरहेको छु यहाँ जति पनि यहाँ जुट्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ धेरै नै लापरवाही देखिएको छ आज है। सिसाहरू फालेर एकदमै फोहोर मैलाहरू फालेर तपाईँको त्यहाँ एक ठाउँमा त्यहाँ माटोदेखि लिएर एकदमै यो के थुपारेको हो, यो फाल्ने ठाउँ त होइन, यो फोहोर फाल्ने ठाउँ त होइन। कि फोहोर फाल्ने ठाउँ हो भने एक ठाउँ बनाउनु पर्ने हो, तर यो चाहिँ एकदमै लापरवाही गरिराखेको छ। यो नगरबाट पनि हेर्नुपर्ने हो, यो वडाबाट पनि हेर्नुपर्ने हो। अनि हाम्रो यहाँ बुवासँग पनि यसरी उहाँहरू पनि सरसफाइ गर्नको लागि आइराख्नु भएको छ। यति वृद्ध वृद्ध भएको हाम्रो बुवाहरू पनि आउनुभएको छ।
फोहोरै गरेकोले सबै फ्याँकेर।
र मैले देख्दाखेरि यो माटो धेरै थुपारेको देखिरहेको छु। यो कहाँबाट के भत्काएर ल्याएर यहाँ किन थुपारेको हो, कहाँ राख्नुपर्ने, यो कहाँ फाल्नुपर्ने, यो हामीलाई थाहा भएन। तर यो चाहिँ नगरले हेर्नुपर्ने कि वाडाले हेर्नुपर्ने हो। तर हाम्रो यहाँ बुवा हुनुहुन्छ, बुवासँग म जोडेको छु। बुवा हजुरलाई नमस्कार,
हजुर नमस्कार।
हजुरलाई स्वागत गर्न चाहेँ। हजुरले यो जुन यो अहिले यो फोहोर मैलाहरू देखिरहेछ, यो फोहोर मैला फाल्नुपर्ने कहाँनिर फाल्नुपर्ने, के गर्नुपर्ने हजुरले थोरै भनिदिनु त ल।
अब फोहोर मैला त तपाईँको यो अलिक पट्टितिर पनि फ्याँक्नुपर्ने, उतापट्टि साफ गरेर यहाँ।
हजुर
अब यहाँ त मैला नै भयो नि त, एकान्त राखेर उतापट्टि माथिल्लो बाटोको छेउमा ट्याक्क राखिदियो भनेदेखि राम्रो हुन्छ, त्यति नै हो।
हजुर, राम्रो राम्रो हुनुहुन्थ्यो।
राम्रो उता माथिल्लो बाटो त्यसलाई
अनि भनेपछि यति धेरै श्रमदानहरू आउनुभएको छ। यहाँ त यताति कुराहरू, यहाँ त सिसाहरू धेरै फालेको देख्छु नि त मैले।
आमै सिसा त यहाँ त कम्ती नै कम्ती छैन, सिसा भयो, फोहोर भयो, हग्ने मुत्ने सबै यतिकै छन्, सबै जे भएको फ्याँक्ने।
अनि जति पनि यो फाल्नेहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
अब फाल्नेहरूलाई अब कोही देखिँदैन, कुनले फ्याँक्छ के गर्ने र तिनीहरूलाई अब देख्यो भने नफ्याँक्नु भन्नु होला।
नै अब यस्तो नि त, फाल्नेहरूलाई चाहिँ अबदेखि यसमा अब जरिमाना पनि पर्ने हो कि नपर्ने हो कि अब यसलाई चाहिँ अब यतिकै यसमा छोड्ने हो कि के गर्ने हो भनेर चाहिँ तपाईँले
त्यसलाई देख्यो भने जरिमाना नि गर्नुपर्छ कि त्यसलाई साफ गरेर पर फ्याँक्न लाउनुपर्छ गाडेर
यो चाहिँ एकदमै हाम्रो नगरबाट नै यसको व्यवस्थापनको लागि चाहिँ एउटा कानुन प्याकेजमा कानुन आउनुपर्छ।
गर्नु
यो घरको गाउँघर बाटो छेउछेउमा सिसा फोहोर मैला फाल्नेलाई चाहिँ हाम्रो नगरपालिकाकै कानुनबाट चाहिँ कानुन बमोजिम चाहिँ दण्डित गराउनै पर्छ। यो चाहिँ जसरी फाल्यो त्यसरी उठाएर चाहिँ अर्को ठाउँमा ट्रान्सफर गर्नु लाउनुपर्छ।
पर्ने हो।
यो यहाँनिर राख्ने ठाउँ नै होइन नि यो त।
जस्तै अब यहाँ त बोट बिरुवाहरू पनि रोपेको देखिरहेको छु।
यो बोट बिरुवा यो काजु हो। यो काजु रोप्दाखेरि जम्मा यहाँ यतिसम्म पुर्याउँदाखेरि यहाँनिर 1500 रुपियाँ गोटाको हिसाबले परेको छ। यो काजु त
यो काजुको बोट हो?
काजु हो, सबै
ए
यो सबै काजु, यो काजु
काजु,
यहाँ भएको जति सबै काजुको बिरुवा
सबै काजु हो।
सबै काजु।
यो पनि इन्डियाबाट ल्याएको।
भनेपछि यहाँ त त्यसो भने त अब पानी ल्याएर चाहिँ यहाँनिर
अहिले
पानी लाउनु पर्ने।
पानीलाई चाहिँ अब अलिक एकदम उयो चाहिएको रहेछ नि त यसलाई त, यो बिरुवालाई त
अनि यो बिरुवा त काजुको, यो बिरुवा त काजुको दाम कति पर्यो, तर दाम मात्रै लाएर रोपी मात्रै राखेर त भएन, यसलाई
एउटा नाला, एउटा नाला छ
भएन, पानी चाहियो, त्यहाँ त मरिसकेछ नि त।
गोडमेल पानी हाल्नु पर्यो, स्याहार सुसार हुनु मरिसकेको छ त।
अनि यति महँगो बिरुवाहरू छन्,
यो त अनि यो त गर्नु पर्यो नि त, यो त
यो त धेरै महँगो।
यो त महँगो छ नि त यो बिरुवा त होइन?
पानी हाल्नु पर्यो। कति परेको हो अब हामीलाई लागत थाहा छैन, तर यसलाई संरक्षण यतिकै रोपिराखेर मात्रै त फल्दैन होइन।
हामी चुम्पा दिनु।
हजुर,
यसलाई त पानी हाल्नु पर्यो, गोडमेल गर्नु पर्यो, झारपात छ यो निकालेर निकाल्नु मिल्छ होला नि त, यो कि मिल्दैन?
मिल्छ है, यो त मिल्छ नि त, यो मल लाउनु मिल्यो नि त यहाँ त।
यो त माथिबाटै छ, मल लाउनु मिल्यो, यो निकालेर सर्लक्क निकाल्ने अनि गोडमेल गर्ने, उकेर हालिदिने, अनि त्यसपछि मल वरिपरि लगाइदिने, अनि फेरि थपक्क यसलाई राखिदिने, अनि नै यो राम्रो हुन्छ।
यो पानीको चाहिँ व्यवस्था चाहियो क्या अन्त, पानीको व्यवस्था चाहियो नि त यहाँ फेरि।
सबै काम
पानीको व्यवस्थापन चाहिँ खोइ त अनि के अरे हाम्रो
गर्नुपर्छ नि त, नाला छ त्यहाँ,
बोट बिरुवा मात्रै रोपेर त हुँदैन नि त।
खानेपानी पाइपबाट अथवा के अरे यता मासतिर पानीको व्यवस्थापन छ कुलोमा, त्यो पानी ल्याएर यहाँ संरक्षण गर्नु पऱ्यो नि त, त्यतिकै त भएन।
त्यो पनि ल्याउँदा हुन्छ।
जस्तै अब भात मात्रै पकाएर तिउन त चाहियो नि त होइन, त्यसलाई पनि त यसलाई पनि त पानी चाहियो होइन,
त्यहाँबाट सर बाटैबाट आउँछ पानी त फेरि
यसलाई पानी चाहियो, मल चाहियो, त्यो त नगरपालिकाले गरेको होला,
मल चाहियो, माटो चाहियो, हरेक कुरो चाहियो नि त, हरेक कुरो चाहियो नि त यसलाई।
यो व्यक्तिगतले त होइन होला, यो नगरपालिकाले होला।
नगरपालिकाले, नगरपालिका
यो त ध्यान आकर्षण त नगरपालिकाको हुनु पऱ्यो,
अध्यक्षले रोपेको है यो।
त्यही त अब यो चाहिँ अब
चाहे जोसुकै होस्, एबिसिडी जोसुकै होस्, तर नगरपालिकाको ध्यान आकर्षण चाहियो।
अध्यक्ष
चाहियो,
चिसाङ खोलामा टननन पानी बगिरहेछ,
बगिरहेछ।
यहाँ उहाँ मासतिर कुलोबाटै एउटा पाइप 4 इन्ची 3 इन्चीको पाइप ल्याएर गरेर यहाँ एउटा खाल्टी बनाएर संरक्षण, पानीको संरक्षण गर्ने, पानी उगाउने, लगाइदिने टाइम टाइम।
आउँछ
त्यो त पानी आकाशको भरमा मात्रै त हुँदैन।
त्यही त अब यो त अनि मरिसकेछ नि त बिरुवा त।
अनि गर्नु चाहिँ खोज्ने अनि त्यो गरेको नगरेको गरेर त भएन।
जाँदैन भयो।
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद, केही विषयहरू राख्न।
ल यति भन्दै के अरे सूचना चाहिँ राम्रो राम्रो होस् या नराम्रो होस् तपाईँहरूले,
ल हजुरहरूले धेरै राम्रो कुरोहरू पनि भन्नुभएको छ। यहाँनिर चाहिँ अब यो बोट बिरुवा मात्रै रोपेर हुँदैन, यसलाई मलजल चाहियो, पानी चाहियो, हरेक थोक चाहियो क्या।
यो सबैको लागि हो क्या।
तपाईँको यो भात पकाएर भात मात्रै खाएर हुँदैन क्या, त्यसमा सब्जी पनि चाहियो, दाल तिउनहरू पनि चाहियो, मरमसला पनि चाहियो क्या। त्यस्तै हो यसलाई पनि, यो बोट बिरुवालाई पनि त्यस्तै हो। तपाईँको यहाँनिर मल चाहियो, पानी चाहियो होइन, सरसफाइ चाहियो, त्यो हो नि त। यो ध्यान आकर्षण चाहिँ सबैको जानु पऱ्यो क्या। यो नगरले हेर्नु पऱ्यो, वडाले हेर्नु पऱ्यो, स्थानीयले हेर्नु पऱ्यो। अनि यसरी अब फोहोर मैला गरेर हुन्छ? अब यसरी अब बोट बिरुवा मात्रै रोपिराख्यो, बोट बिरुवा रोपेपछि त त्यो न आकाशको भरले हुन्छ, काहीँ हुँदैन नि त। त्यही भएर यहाँ जति पनि श्रमदाताहरूले भनिसक्नु भएको छ, यो भिडियो हजुरहरूकै माझमा आउँछ। सबैको हातमा अवश्य पनि मोबाइल होला। मोबाइल त अब कसैले पनि अहिले बालबच्चादेखि लिएर बुढापाकाहरूसम्म मोबाइल छ हात हातमा, र त्यो मोबाइलमा चाहिँ अवश्य यो भिडियो आयो भने चाहिँ एकचोटि चाहिँ हेरेर अन्तिमसम्म हेरेर चाहिँ यो भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला, राम्रो कमेन्ट दिनुहोला। यदि हजुरहरूलाई इच्छा लाग्यो भने सेयर गर्नुहोस्, इच्छा लागेन भने सेयर नगर्नुहोस्, जेसुकै गर्नुहोस् होइन। तर यो बोट बिरुवाको लागि चाहिँ तपाईँ हामीले चाहिँ सबैले हेर्नु पर्यो। यो बोट बिरुवा यत्तिकै रोपेर हुँदैन क्या, बोट बिरुवा रोपेर मात्रै हुँदैन। बोट बिरुवालाई चाहिँ सरसफाइ गर्नको लागि यसमा मल चाहियो, पानी चाहियो, हरेक कुरो चाहियो, माटो चाहियो। ल सबैजनालाई यति भन्न चाहेँ मैले। ल आज लेटाङ नगरपालिका वार्ड नम्बर यो 4 मा आज चाहिँ श्रमदान गरिरहेको यो हाम्रो नगर टिमको है सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यसरी भेला भइकन यति धेरै श्रमदान गरिराख्नु भएको छ। आज मिति २०८२ साल माघ 3 गते शनिबारको दिन। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। यस्तो काँडा भएको यहाँ फाड्नु पर्ने छ। खै त हाम्रो नगरले हेरेको यस्तोहरूलाई त नि काम छैन, काम छैन यिनीहरू। कालो कारमा नि त्यो कालो चस्मा लगाएर नि सारा हिँड्छ, अनि
कालो मन बोकेर हिँड्नु
सारा हिँड्छ, अनि के गर्नु?
कालो मन
अनि यो गरेको छु त्यो गरेको छु भन्यो, लास्टमा मान्छेलाई मक्खा बनाइदियो।
कसलाई चाहिएको आउँदै हुनुहुन्छ है।
त्यो सदस्य पर आउनु हुँदैछ। अनि यस्तो छ त अब के गर्ने होइन? मूर्ख त हाम्रै जनता नै मूर्ख हो। अब जिताउँछ त्यस्तैलाई नै जिताएर अनि पठाउँछ, पठाएपछि अनि लास्टमा फर्केर पनि हेर्दैन। तपाईँको यो बोट बिरुवा रोपिराखेर अनि अहिलेसम्म फर्केर हेर्नुभएको छ त? यो बोट बिरुवा रोपेर अनि के गर्नु?
वरिपरि मात्रै सफा गरे पनि त हुन्थ्यो नि, पानी लगाए हुन्थ्यो।
पानीको त कुरै छोडिदिउँ, अब यो सरसफाइ नै छैन त। अनि रोपिराखेर रोपिराखेर फर्केर आएको छैन, अनि के गर्नु अनि? यस्तो
खारे झोला है, खारे झोला सङ्घ संस्थाहरू हो, जग्गा मात्रै ओगटेर भएन, सदुपयोग हुनु पर्यो।
हुनु पर्यो, हुनु पर्यो।
जनताकै आवाज हो।
ल यहाँ दिदी गरिराख्नु भएको छ, यस्तो काँडै काँडा भएको। तपाईँको यहाँ बिरुवा चाहिँ छैन, जाली मात्रै यहाँनिर यसरी राखिरहेको, यसरी जङ्गल बिचबिचमा चाहिँ अब जाली लाउने, सरसफाइ नगर्ने, अनि यस्तो पनि हुन्छ त। अब बिरुवा चाहिँ लगाइरहेको छ है। अब बिरुवा लाउनको लागि अब यो जाली अब राखेको छ, अनि केले चाहिँ यो सरसफाइ नगरेपछि कहीँ हुन्छ? ल ल यहाँ हेर्न त, यहाँ यो जालीको के काम भयो? यो के काम भयो त यो? ल हेर्न त, यो जाली मात्रै छ क्या यहाँ तपाईँको। आइया अब बिरुवा लगाएर चाहिँ अब सरसफाइ नगरेपछि त कहाँदेखि हुन्छ त अनि? ल हेर्न त, यहाँ बिरुवा त छ तर सरसफाइ नगरेपछि त यस्तो रहेछ है। ल है, यहाँ मैले देखाइरहेको छु यत्रो जङ्गल छ है, यहाँ सरसफाइ नै छैन। यसलाई गोडमेल गर्नु पर्यो, पानी लाउनु पर्यो। यो बिरुवा मात्रै लाएर हुन्छ त कति खर्च गर्यो होला? यो जाली किन्दा कति खर्च भयो होला? ल कसैले यो भिडियो गरेर लाउन सकेको छैन, तर हजुरहरूलाई म देखाउँछु अब है। ल यहाँ देख्न सक्नुहुन्छ है, बिरुवा यहाँ माथि छ, बिरुवा रोपेको यो जालीहरू, जाली छ यहाँ माथि, तर यहाँ रोपिराखिसकेपछि चाहिँ यो गोडमैलो गर्नलाई होइन, गोडमेल गर्नलाई, सरसफाइ गर्नको लागि कोही पनि आउनुभएको छैन। र आज श्रमदाताहरू, माटो प्रेमीहरू हुनुहुन्छ हाम्रो श्रमदाताहरू, उहाँहरूले आएर चाहिँ यहाँनिर सरसफाइ गरिराख्नु भएको छ। यो के गरेको, यो हाम्रो हेर्नुपर्ने हो, स्थानीय सरकारले हेर्नुपर्ने हो। यो साह्रै नै लापरवाही गरेको छन् है। ल देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएको छ यहाँ सरसफाइ गर्नको लागि। यत्रो यहाँनिर देखिरहेको छ, फोहोर मैला छन् होइन। बोट बिरुवा लगाइसकेपछि फर्केर हेर्ने होइन, त्यो बोट बिरुवा मरोस् कि राखोस् कि त्यो मतलब छैन होइन। आखिरी भात खाएपछि थालमा जुठो भएपछि त त्यो कमसेकम त्यो जुठो भाँडा त पखाल्नु पर्यो नि। त्यही हो क्या, बोट बिरुवा पनि एकचोटि बिरुवा लगाइसकेपछि त्यसलाई माटो चाहियो, पानी चाहियो, मल चाहियो, हरेक थोक चाहियो। तर आज जस्तो रोपिराख्यो त्यस्तै रोपिराखेर छोडेर गएको छ। तर सरसफाइ गर्नको लागि, गोडमेल गर्नको लागि कोही पनि आउनुभएको छैन। तर यत्रोजना यहाँनिर श्रमदाताहरू आउनुभएको छ। ल श्रमदाताहरू आउनुभएको छ, यति धेरै छन् स्थानीय हाम्रो श्रमदाताहरू, माटो प्रेमीहरू।
भाषामा चाहिँ मगर हो।
जय माटो जय देश भन्न चाहन्छु म चाहिँ है। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिनुपर्छ, किनकि उहाँहरू यति धेरै कहाँ कहाँबाट टाढा टाढाबाट जुट्नु भएको छ। र यहाँ बिरुवाहरू देख्दाखेरि चाहिँ एकदमै दुःख लागेको छ। बोट बिरुवा चाहिँ रोप्ने अरे, बोट बिरुवापछि चाहिँ रोपिराखेर चाहिँ उहाँहरू चाहिँ फर्केर नहेर्ने भनेपछि अब के चाहिँ गर्ने त, यो कुन अवस्थामा हेर्नुपर्ने अब? ल हेर्न त यहाँ, ल सबैजनालाई देखाइरहेको छु मैले। अध्यक्षज्यू हुनुहुन्छ 2 नम्बरको, उहाँले एकदमै भित्रबाट खानु हुँदैछ। यस्तो काँडा छ है पुरै। यो ग्लोभ्स हुँदा चाहिँ राम्रो हुन्थ्यो, ग्लोभ्स बेगर त हुँदैन है। एकदमै यो त काँडै काँडा छ कि, रकेट छ है। लेटाङ नगरपालिका वार्ड नम्बर 2बाट चाहिँ उहाँ हाम्रो अध्यक्षज्यू आउनुभएको छ। जे होस् आज लेटाङ नगरपालिकाभित्र यो नगरको सरसफाइ अभियानको लागि धेरैचोटि हाम्रो श्रमदान जुटिराखेको छ र यस विषयमा यहाँ बोट बिरुवा त लाउनु भएको रहेछ, धेरै कुरोहरू बिरुवाहरू पनि देखियो, तर धेरै कुरो बिरुवाहरू मरेको पनि देखियो, अनि यहाँ धेरै फोहोर मैलाहरू पनि देखियो। यहाँ अहिले भर्खरै हाम्रो बुवाहरू जस्तो उहाँ बाजेहरू जस्तो उमेरको बाजेहरूलाई पनि मैले थोरै केही विषयहरू राखेको थिएँ र उहाँले भन्नुभयो यहाँ फोहोर मैला धेरै नै फाल्छ, सिसा फाल्छ, हरेक कुरो यहाँनिर फोहोर मैला गरिदिन्छ। अब यो हाम्रो स्थानीय जनताहरूले नै जान्दैन कि अब यो वडाले हेर्नुपर्ने कि नगरले हेर्नुपर्ने भन्ने खालको यो कुराहरू पनि राखेको छ र यो फोहोर मैला थोरै देखिएको छ र सिसाहरू पनि निकै देखेको छ। यो बाटो वरिपरि चाहिँ यहाँनिर एकदमै समस्या छ। तपाईँको यो खुट्टा रित्तो खुट्टा हिँड्यो भने चाहिँ एकदमै गाह्रो देखिन्छ, त्यहाँनिर चाहिँ सिसाहरू देखिन्छ। र यस विषयमा हजुरलाई थोरै म केही सोध्न चाहन्छु, यो विषयमा हजुरले के भन्नुहुन्छ? हजुरलाई यही जय श्रमदान।
नमस्कार, जय श्रमदान भन्न चाहन्छु। म यसरी सरसफाइ हुनु हाम्रो एकदम यो वन एरिया भनेको हाम्रो लेटाङ बजारकै सुन्दरता हो भन्न चाहन्छु। यो एरियामा चाहिँ यस्तो जङ्गल फोहोरहरू हुनु र बिहान बेलुका क्याम्पस हुने भाइ बहिनीलाई चाहिँ असुरक्षित तरिकाले तपाईँको हुनु भनेको एकदमै दुःखको कुरा लाग्थ्यो, तर आज समयले यो सफा गर्ने एउटा समय आइपुगेछ। हामीसँग तपाईँको उहाँ हर्क साम्पाङज्यू चाहिँ हाम्रो मनमा तन तनमा आइपुगेर आज चाहिँ यो सफा हुने समय पनि आयो। यसमा म धेरै नै असाध्यै खुसी छु र यसरी नै हाम्रो लेटाङ नगरपालिकामा श्रमदान भइरहेको क्रममा हामीले पनि 2 नम्बर वार्डमा वडा गठन गरेको हुँदा हामी पनि श्रमदान गर्न केही सिकौँ भन्ने उत्साहका साथ म पनि आज यो श्रमदानमा उपस्थित हुन पाउँदा म गौरवशाली र खुसी ठान्छु होइन। यसरी नै हामी पनि आगामी दिनमा श्रमदान गर्नेछौँ भन्ने प्रतिबद्धता गर्दै एकदम जय श्रमदान भन्न चाहन्छु।
ल, अनि हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ ख्यामबहादुर गौतम, लेटाङ 2।
खेमबहादुर गौतम, लेटाङ 2। हस् त, धन्यवाद, हजुरले केही विषयहरू राख्नुभएको छ, खुसी लागेको छ। र ल हजुर।